महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर साह सुडीलाई मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण पहिलो संशोधन विधेयक २०८१ प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक २०८१लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली २०७९ को नियम १०५ बमोजिम कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण पहिलो संशोधन विधेयक २०८१लाई प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर साह सुडीलाई मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण पहिलो संशोधन विधेयक २०८१ प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सङ्गठित अपराधको रूपमा विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण गर्ने, बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने, स्वदेशमा वा विदेशमा मानव बेचबिखन तथा ओसार पसारको कसुरको आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउने तथा दण्ड सजायको दायरालाई फराकिलो बनाउने उद्देश्यले यो संशोधन प्रस्ताव गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि सङ्घीय संरचना बमोजिम तिनै तहमा संयन्त्र निर्माण गरी तिनै तहका सरकारलाई जिम्मेवार बनाउन, पीडित तथा प्रभावितको उद्धार तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई कानुनी रूपमा स्पष्ट गर्न साथै बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन, विशेष गरी महिला र बालबालिकाको बेचबिखन तथा ओसार पोसारको रोकथाम, दमन तथा सजाय गर्ने सम्बन्धमा व्यवस्था भएको पूरक आलेख पलेर्मो प्रोटोकलमा भएका प्रावधानलाई ऐनमा समेट्न आवश्यक भएकोले प्रस्तुत मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन २०६४लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
15 छ त, 15 15 15 15 त्यो त चेन्ज गरेको छ। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा